नसा च्यापिने समस्या अहिले एकदमै बढ्दै गएको अवस्था छ। कम्मर दुख्ने अथवा गर्दन दुख्ने विभिन्न कारणमध्ये एउटा चाहिँ नसा च्यापिने कारण हो। कम्मर र गर्दन दुख्ने भन्ने बित्तिकै हामीले त्यसको चाहिँ बनावटको बारेमा थोरै बुझ्नु जरुरी छ। र हाम्रो मेरुदण्डमा जस्तो चाहिँ हड्डी हुन्छ, त्यसै गरी नसा हुन्छन्, त्यसै गरी मांसपेशी हुन्छ, लिगामेन्ट हुन्छ होइन। र यी बनावटमा अथवा चाहिँ लिगामेन्टमा होस् अथवा चाहिँ मांसपेशीमा होस् अथवा नसामा अथवा हड्डीमा कुनै समस्या आयो भने हामीले कम्मरमा दुख्ने अथवा चाहिँ गर्दनमा दुख्ने दुखाइको चाहिँ अनुभव गर्छौँ। अहिले चाहिँ धेरै नसा च्यापिने चाहिँ समस्या, नसा च्यापेको कारणले गर्दाखेरि कम्मर दुख्ने समस्या अथवा गर्दन दुख्ने समस्या बढिरहेको छ। नसा च्यापेको अवस्थामा चाहिँ जस्तो गर्दनमा च्याप्यो भने हाततिर सर्ने, हात झमझमाउने, पोल्ने, निदाउने अथवा हात गरौँ हुने, भारी हुने होइन, त्यस्तो किसिमको देखिन्छ। कम्मरको नसा च्यापिँदाखेरि चाहिँ खुट्टातिर सरेर होइन, दुखाइ चाहिँ खुट्टातिर सर्छ, त्यो दाहिने खुट्टा अथवा बायाँ खुट्टा हुनसक्छ अथवा कहिलेकाहीँ दुवै खुट्टामा पनि हुनसक्छ। र दुख्नुको साथसाथै केही समय पछाडि झमझमाउने अथवा निदाउने अथवा पोल्ने अथवा खुट्टा गरौँ अथवा भारी हुने, लाटो हुने टाइपको चाहिँ लक्षणहरू चाहिँ देखिन्छ। यो समस्या अहिले बढ्नुको मुख्य कारण भन्दाखेरि हाम्रो जीवनशैली नै हो होइन। र लाइफस्टाइलमा यसमा मुख्य दुईवटा कारण हामी देख्छौँ, त्यो भनेको हाम्रो बडीको पोस्चर र एक्सर्साइजको कुरा यसमा आउँछ होइन। जस्तो अहिलेको हाम्रो लाइफस्टाइल के छ भन्दाखेरि हामी शारीरिक रूपमा निष्क्रिय छौँ। हामीले चाहिँ शारीरिक व्यायामहरू गर्ने अथवा मर्निङ वाक गर्ने अथवा कुनै शारीरिक अभ्यास गर्ने त्यो कम छ। हाम्रो निष्क्रिय जीवनशैली छ र त्यो कारणले गर्दा पनि कम्मर अथवा गर्दनको चाहिँ नसाहरू होइन अथवा त्यहाँ भएको चाहिँ जस्तो डिस्कहरू कमजोर हुँदै जाने अथवा सुक्खा हुँदै जाने अथवा त्यहाँ न्युट्रिसन नपुगेर डिजेनेरेसन अथवा सेलहरू मर्ने, हड्डी खिने, त्यस्तो किसिमको चाहिँ समस्याको कारणले गर्दा पनि नसा च्यापिन पुग्छ। हस्पिटलमा चाहिँ नसा च्यापेको बिरामीहरूको आउने क्रम एकदमै बढिरहेको छ र त्यो कुनै उमेरमा सीमित छैन। अहिले हामीले हेर्दाखेरि चाहिँ 12-15 वर्षको स्कुल जाने उमेरका बच्चाहरूदेखि लिएर होइन 70-80 वर्षको चाहिँ वृद्धहरूमा पनि यो समस्या कमनली देखिरहेको छ। अहिलेको जस्तो बच्चाहरू धेरै जसो चाहिँ कम्प्युटरमा चाहिँ खेल्ने अथवा मोबाइलमा चाहिँ गेम खेल्नेदेखि लिएर बढी चाहिँ उनीहरू चाहिँ बाहिर आउटडोर गेमहरू खेल्दैन होइन, बाहिर गएर खेल्ने शारीरिक क्रियाकलापहरू कम छ र उनीहरू धेरै जसो चाहिँ कि पढ्न लेख्नमा व्यस्त हुन्छ कि भने मोबाइल अथवा चाहिँ ल्यापटपहरू अथवा कम्प्युटरमा चाहिँ व्यस्त भएको कारणले गर्दाखेरि उनीहरूको चाहिँ पोस्चर मेन्टेन हुँदैन। जस्तो अगाडि झुकेर लामो समयसम्म एउटै पोजिसनमा बस्ने होइन, त्यो कारणले गर्दा पनि यङ जेनेरेसनमा यो देखिरहेछ। अर्को कुरो चाहिँ जुन अफिस जाने व्यक्तिहरू छ उनीहरू पनि लामो समय एउटै के अरे पोस्चरमा टेबलमा बसेर काम गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि त्यो पोस्चरको कारणले गर्दाखेरि पनि समस्या भइरहेछ। अर्को कुरो हामीले जस्तो सुत्ने कुराहरू हुन्छ, सुत्ने हामी चाहिँ फर्महरूमा सुत्छौँ अथवा धेरै के अरे मोटो बाक्लो चाहिँ बेडमा सुत्छौँ होइन, त्यो कारणले गर्दा पनि समस्या देखिरहेको देखिन्छ। र यी कारणहरूले गर्दाखेरि हरेक किसिमको चाहिँ मान्छेहरू यो समस्याबाट पीडित भइरहेको छ र चाहिँ आफ्नो जीवनकालमा यो समस्याबाट अथवा ढाड दुख्ने अथवा कम्मर दुख्ने समस्याबाट 80 to 90% व्यक्तिहरू चाहिँ यसबाट चाहिँ सफर हुन्छ भनेर भनिन्छ। र त्यो मध्ये करिब 30% मान्छेहरूलाई चाहिँ नसा च्यापिने समस्या र लामो समय यसले दुःख दिने किसिमको हुन्छ। त्यो कारणले गर्दाखेरि यताका दिनमा चाहिँ जस्तो हाम्रो जस्तो चाहिँ प्राकृतिक चिकित्साको हस्पिटलहरूमा चाहिँ नसा च्यापिने बिरामीहरू नै सबभन्दा धेरै आउने गर्नुहुन्छ। दुखाइलाई प्राकृतिक रूपमा कम गर्ने विभिन्न किसिमका विधिहरू छन् र यसमा चाहिँ पहिलो कुरो त रेस्ट नै हो। जस्तो नसा च्यापेको केसमा चाहिँ हामीले उपचार गर्दाखेरि पहिलो कुरो चाहिँ हामीले रेस्ट, बेड रेस्टमा राख्नुपर्ने हुन्छ र त्यसको लागि सकेसम्म चाहिँ हस्पिटलमै भर्ना भएर बस्दा चाहिँ बेटर हुन्छ। र त्यसपछि दुखाइ कम गर्नको लागि हामीसँग जस्तो फिजियोथेरापीका विभिन्न मोडालिटिज भनेर भन्छौँ, इलेक्ट्रोथेरापीका होइन, जसमा चाहिँ विभिन्न मेसिनको चाहिँ माध्यमबाट दुखाइ कम गर्ने किसिमका चाहिँ उपचारका विधिहरू फिजियोथेरापीमा छन्, हामीले त्यसलाई गर्छौँ। कुनै पनि कारणले गर्दा नसा च्यापेको अथवा ढाड अथवा गर्दन दुख्ने समस्यामा पोस्चरल करेक्सन र नियमित व्यायाम नै यसको चाहिँ एकदमै इफेक्टिभ र भरपर्दो र सस्तो चाहिँ उपचार हो। नसा च्याप्यो भन्दैमा आत्तिएर हामी चाहिँ आत्तिनुपर्ने जरुरी छैन। त्यसको चाहिँ नेचुरल वेबाटै हामीले चाहिँ समाधान गर्न सक्छौँ। 95 भन्दा बढी केसहरूमा चाहिँ हामी नेचुरल वेबाटै समाधान गर्न सक्छौँ र त्यसलाई लङ टर्म रूपमा समाधान गर्न सक्छौँ। यसको समाधानको लागि हामीले नेचुरल वे नै सबभन्दा बेस्ट हो र हामीले नियमित रूपमा कुनै पनि उपचार गरिसकेपछि नियमित रूपमा व्यायाम र हामीले चाहिँ हाम्रो शरीरको पोस्चरलाई ख्याल गऱ्यौँ भने यसलाई मेन्टेन गर्न सक्छौँ, यसबाट हामी चाहिँ बच्न सक्छौँ।